नराम्रा काम एउटा पनि गरेका छैन। जति गरियो सबै राम्रै राम्रा। नराम्रो देख्ने चाहिँ आँखा नराम्रा। तपाईले पैसा कमाइसकेपछि तपाईको जुत्ता फेरिन्छ, मोजा फेरिन्छ, खानेकुरा फेरिन्छ, हिन्डुल फेरिन्छ। साइकलमा हिँड्नुहुन्थ्यो भने मोटरसाइकल आउँछ, मोटरसाइकलमा हिँड्नुहुन्थ्यो भने कारमा जान्छ। यसरी देखिन्छ नि यसको असर त। विधिको शासन बलियो भयो, हाम्रो दाबी यो छ। रुल अफ लको इन्डेक्समा नेपाल 2 स्थान माथि पुगेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मेरो हितमा यो जारी गरिदेऊ भनेको होइन। त्यसैगरी भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा पनि 11 स्थान हामी उक्लिएर 113 स्थानमा आइपुगेका छौँ। सुखी नेपाली समृद्ध नेपालीको कार्यक्रमले नतिजा देखाउन थालेको छ। ह्याप्पिनेस इन्डेक्समा हामी 3 स्थान उक्लेका छौँ। लगानीको वातावरण बनाएको छ। डुइङ बिजनेसको इन्डेक्समा हामी 16 स्थान उक्लेर 94औं स्थानमा पुगेका छौँ। जनताको जीवनस्तर पनि सूचाङ्कमा 2 स्थान माथि उक्लेर 149बाट 147मा पुगेका छौँ। ग्लोबल पिस इन्डेक्समा हामी 12 बिन्दुले सुधार गरेका छौँ। डेमोक्रेसी इन्डेक्समा नेपाल 5 स्थान उक्लिएर 92औं स्थानमा पुगेको छ। अब अधिनायकवादको हौवाले हावा खायो। विद्युत खपत बढेको छ। यही वर्षभित्र जयनगर बिजलापुरमा नेपालको आफ्नै रेल कुद्छ। पूर्व पश्चिम काठमाडौँ पोखरा लुम्बिनी र काठमाडौँ मेट्रो आदिको अध्ययन सकिएको छ। केरुङ काठमाडौँ रेलको पनि पूर्व सम्भाव्यता अध्ययन सकियो। अब रेल सञ्चालन सम्बन्धी विधेयक नै राष्ट्रिय सभाबाट पारित भइसक्यो। पानी जहाजको कार्यालय खोलिसक्यो। हिन्द र प्रशान्त महासागरमा हामीले पोर्टहरू लिइसकेका छौँ। अघि नै मैले उल्लेख गरिसकेँ, उहाँ यी क्रुजले पनि जग्गा पाइसक्यो। सडकमा पनि 3636 किलोमिटर सडक 2 वर्षमा कालोपत्र भएको छ। हरेक दिन 5.7 किलोमिटर सडक कालोपत्रे भएको छ। रेसियोमा त्यस्तो भएको छ। गत 2 वर्षमा 325वटा सडक पुल बनेका छन्। नागढुङ्गा सुरुङ मार्ग अगाडि बढेको छ। टोखा छहरे सुरुङ मार्ग निर्माण प्रक्रियामा गएको छ। 8000 घरहरू निर्माण भएका छन् जनता आवास अन्तर्गत। अहिले 7.1% आर्थिक वृद्धि दर कायम छ। अब कैयौँ भ्रमणहरू भए। मोदी मात्रै 2 पल्ट आउनुभयो। बिमिस्टेक हामीले भव्यतापूर्वक गर्यौँ। हामी सगरमाथा संवाद गर्दैछौँ। राष्ट्रपति सीको भ्रमण भयो, प्रधानमन्त्री डाभोस पुग्नुभयो र युएनमा पनि उहाँले महत्त्वपूर्ण सम्बोधन गर्नुभयो। प्रधानमन्त्री केपी ओलीको नजरले हेर्नुहुन्छ, केपी ओलीको नजरले विरोध गर्न सकिन्छ, काका होइन बाउ होइन त कसैको। तर एज अ देशको प्राइम मिनिस्टरको हिसाबले उहाँले उल्लेख गरेका विषयवस्तुहरूले विश्व मानचित्रमा, विश्वको ग्लोबल चाहिँ पोलिटिक्समा, आइडियोलोजीमा अस्ति भर्खर मात्रै गत साल चाहिँ महाथिरले पाएको अवार्ड प्रधानमन्त्रीले पाउनुभयो। यत्तिकै त तिनीहरूले पनि दिँदैनन् होला नि त, दिइहालौँ न त एउटा पुरस्कार। त्यो कुनै कार्यक्रममा जाँदाखेरि टोकन अफ लभ दिया जस्तो यहाँ हुन्छ नि हाम्रोतिर, जहाँ गयो त्यहीँ दिएकै हुन्छ। एउटा ख्यास्सा बनायो प्लास्टिकको हालिदियो, त्यो त गर्दैनन् होला अन्तर्राष्ट्रिय संस्थाहरूले। पाइपलाइन त बन्यो, हामीले एकदम छिटो गऱ्यौँ त्यसलाई ग्यासको आपूर्तिको निम्ति। अनि दैलेखमा अहिले के भइरहेको छ? उत्खनन भइरहेको छैन। जब त्यो हुन्छ हाम्रो देशको अर्को एउटा आर्थिक कथा निर्माण हुन पुग्छ। सबै क्षेत्रमा हामीले विकासमा हात हालेका छौँ। 4G पनि 77 जिल्लामा पुग्यो। साइबर सेक्युरिटी सेन्टर स्थापना गरेका छौँ। हामीले ई पेमेन्ट गेटवे र डिजिटल नेपालको फ्रेमवर्क तयार गरेका छौँ। अब कार्यान्वयनमा जाँदैछ। डिजिटल इकोनोमीतर्फको यात्रामा हामी जाने भनेर भनेका छौँ। त्यसैले प्रधानमन्त्रीले भन्नुभएको थियो नि, मूर्छित सपनाहरू बिउजाइरहेको छु भनेर। मूर्छित सपनाहरू बिउजेका होइनन्, अब जीवनको यथार्थमा रूपान्तरित हुँदैछन्। कालापानीको विषयमा, लिम्पियाधुरा क्षेत्रको विषयमा हामीले स्पष्ट रूपमा अडान राखेका छौँ। यद्यपि मान्छेहरू उफ्रेर जान खोज्छन् कि अहिले पेस्तोल भिरेर जाउँ, त्यसरी त हुँदैन। टेक्नोलोजी त हामीसित छैन, यो सत्य हो। तर टेक्नोलोजी भित्र्याउनुको निम्ति पैसा हुनुपर्छ र हरेक पैसाभित्र भ्रष्टाचारको आँखा देख्ने हिजोको मनोरोगले पनि हामीलाई सताइरहेको छ। सेक्युरिटी प्रिन्टिङको पनि हामीले छलफल गरिरहेका थियौँ, प्रस्तावहरू आएका थिए, अहिले समितिमा छन्। हामीले प्रष्ट रूपमा भनेका छौँ हामी समितिलाई सघाउँछौँ। त्यसै गरी हाम्रो उद्योगमा पनि सानो हिस्साले भए पनि निर्यातित वस्तुको चिज बढ्न थालेको छ। मैले क्लिन फिडको कुरा गरेँ नि, विज्ञापन ऐनको। अब मिडियाहरू आर्थिक रूपले सबल हुनेछन्। यी चिजहरू उपलब्धि होइनन् र हामी यति भ्रममा कुद्नु हुँदैन कि संसारका देशहरू ओभरनाइट बने। यो चाहिँ हाम्रो खतरनाक आशंकाको एउटा चिज देखियो नेपालीमा। हामीले के गर्यौं भन्ने कुरा प्रशस्त गरेका छौँ। सबभन्दा प्रष्ट कुरा हामीले जनतासित जे कुरा भनेर आएको हो त्यही सामाजिक सुरक्षा भत्ता एउटा विषय थियो। स्वास्थ्य बिमाको कुराको बारेमा चर्चा किन हुँदैन? लाखौं मान्छे अहिले चाहिँ यसमा चाहिँ वृद्ध ज्येष्ठ नागरिकहरू आबद्ध भए, उनको स्वास्थ्य सुरक्षित हुँदैछ। राज्य छ भन्ने कुराको अनुभूति हो। राज्य सबैको अभिभावक पनि हो।